सबैभन्दा अग्लो 55 फिट हाइट भएको चाहिँ यो हनुमान देख्नुभयो दर्शकवृन्द। तपाईँलाई मैले हनुमान देखाएको छु। खाना कसले पकाउँछ नि?
बड्डीले पकाउँछन्।
ए तपाईँ के गर्नुहुन्छ त
म त बस्ने,
मन्दिरमा?
भोक लाग्यो खायो
खायो, झगडा हुँदैन बुढाबुढी?
हुन्न, किन गर्ने।
दर्शकवृन्द नमस्कार, हाई हाई दर्शकवृन्द। यति बेला म चाहिँ लङ्का जलाउने हनुमानसम्म आइपुगेको छु दर्शकवृन्द। यति बेला तपाईँले पछाडि देख्नु भएको छ नि हनुमान देख्नु भएको छ नि, हनुमानजीको मूर्ति देख्नु भएको छ नि। यो हो 23 लाख खर्चेर बनेको हनुमानको मूर्ति हो। यो सामाजिक सञ्जालमा टिक्का टिप्पणी चर्चा भइरहेको छ अरे कि यो मिलेन त्यो मिलेन भन्नेहरूको जमात भइरहेको छ अरे। यो घोराई उपमहानगरपालिका वार्ड नम्बर 1 सिमलतार भन्ने ठाउँमा रहेको छ। यो हनुमानजीको मूर्ति आज हामी दर्शन गर्दैछौँ। यति मात्रै नभएर नेपाल अधिराज्यभरिको मध्येमा सबैभन्दा अग्लो 55 फिट हाइट भएको चाहिँ यो हनुमान देख्नुभयो दर्शकवृन्द। तपाईँलाई मैले हनुमान देखाएको छु। यति बेला टक्क देख्नु भएको छ लङ्का जलाउने हनुमानजी यति बेला यहाँ हुनुहुन्छ, दाङमा हुनुहुन्छ। यति बेला धेरै धेरै ठाउँबाट चर्चा भइरहेको छ, टिका टिप्पणी भइरहेको छ, 23 लाख खर्च भइसकेको छ, हनुमान भने जस्तो छैन है भनी भन्नेहरूको जमात रहेको छ। देख्नुहोस् है दर्शकवृन्द नि, हनुमान देख्नुभयो नि, कस्तो छ हनुमान, तपाईँले देखिराख्नु भएको छ हनुमान। तपाईँलाई मैले हनुमान देखाइदिइरहेको छु। नेपाल अधिराज्यको सबैभन्दा अग्लो 55 फिट 55 फिट अग्लो चाहिँ यो हनुमान छ। हनुमान तपाईँले देख्नुभयो नि, तपाईँलाई मैले हनुमान देखाइरहेको छु नि है। यति मात्रै नभएर यो हनुमानजीको यतापट्टिको एउटा खोला छ, त्यो खोला चाहिँ यो खोला भारतको नदी अयोध्या भन्नेमा जान्छ अरे मिसिन है। भनेपछि यो शिर पऱ्यो अरे कि, भनेपछि यो खोला अयोध्यामा जान्छ अरे। अहिले सुक्खा रहेको छ यो खोला, बर्खा पक्कै बढ्छ होला। यहाँ चाहिँ एउटा धार्मिक स्थलले पनि बनाउँदै हुनुहुँदो रहेछ। हामी यो मन्दिरको बारेमा कुराकानी गऱ्यौँ अनि यो हनुमानजीलाई आज मैले भेट्न आएको। हेर्नुहोस् है, सबैभन्दा अग्लो हनुमानजी हुनुहुन्छ अरे। हनुमानजीलाई मैले दर्शन गर्नुपर्छ। नमस्ते। हनुमानजी बाजेसँग कुरा गर्नु पऱ्यो यार। हनुमानजी, हामी यति बेला हनुमानको दर्शन गर्न आएका छौँ। एकजना बाजे हुनुहुँदैछ, मसँग नजिकै हुनुहुँदैछ, बाजेसँग कुराकानी गर्न गइरहेको छु। बाजे नमस्कार।
नमस्कार,
नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
हजुरको शुभ नाम बाजेको नसोध्नु पर्ने हो, बाजेलाई सोधिहालेँ पो मैले त।
खडक बहादुर गाहा।
गाहा मगर। म पनि मगर हो नि, म पनि मगर हो कि हो?
हजुर, मगर हो,
म के मगर होला बाजे, थाहा पाउनुहुन्छ?
बुढा मगर हो कि भन्छ।
म घरती मगर हो कि। कति वर्ष हुनुभयो?
76 वर्षमा
76 वर्ष। वृद्ध भत्ता आउँछ?
आउँछ।
महिना कति आउँछ बाजे?
4000।
4000। 4000ले के गर्नुहुन्छ?
के गर्ने, खाने, मासु भात खाने, चिया खाने, त्यो छैन।
मासु भात खाने? यस्तो त हुन्छ भन्नु बाजे, यस्तो छैन है। अहिले हामी चाहिँ तपाईँको नजिकमा आएका छौँ।
हजुर,
यहाँ चाहिँ ठुलो हनुमान बनिएको रहेछ नि।
राम्रो छ, ठुलो।
तपाईँको गाउँ हो यो?
यही घर त यही हो मेरो।
ए घर त्यो अगाडि नि, त्यो मुखैको होला, ऊ त्यो पारी, यही हो, यही हो जस्तो लागेको होला त्यो सेतो।
हजुर, यही सेतो
यो सेतो तलक्क लाएर नि त्यो अगाडि एकजना काम गर्दै हुनुहुन्छ।
हजुर हो, मेरो बद्दी, मेरो बद्दी हो।
यो घर तपाईँको पातैमा रहेछ त्यो भित्र आउने। ए बजै हुनुहुन्छ।
हो,
कतिको माया गर्नुहुन्छ बजैलाई बाजे?
राम्रो हुन्छ, के गर्छ, राम्रै मान्नु पर्यो।
मान्नु पऱ्यो, लिइसकेपछि त नि। छोराछोरी कति छन् बाजेको?
छ, एउटै छ, छोरा छ,
ए छोरा कि नातिनातिना भइसक्यो होला नि?
नातिन छ, एउटै नातिन छ।
ए
11मा जान्छ अब, 11मा छ।
ए 11 वर्ष। ए यो तपाईँको घोराई चौगेरा, तपाईँको घर बड्डाबड्डी मात्रै, खाना कसले पकाउँछ नि?
उतै बस्छन् घोरैतिर, दाङ आर्छ्या चौबरा बस्छ। यहाँ त बड्डा बड्डी मार्छन्, बड्डीले पकाउँछन्।
ए तपाईँ के गर्नुहुन्छ त
म त बस्ने,
मन्दिरमा?
भोक लाग्यो खायो
खायो, झगडा हुँदैन बुढाबुढी?
हुन्न, किन गर्ने
बुढाले काम नगर्ने भनेर बुढीले रिसाउनुहुन्न?
गर्दैन, के गर्नु।
तपाईँको घरको अगाडि आँगनमा यत्रो मन्दिर रहेछ है, मठ मन्दिर बनेको रहेछ।
हजुर,
यो मन्दिर बनेकोमा के भन्नुहुन्छ? यत्रो मूर्ति रहेछ, हनुमान यहाँ आउनु भएको रहेछ नि, म त गजब छ है।
यही राम्रो छ, गजब छ, देख्न पाइएछ नेपालमा, दर्शन गर्नु पाइयो।
ल त हो, दर्शन गर्न पाइयो, यो मूर्ति हनुमानजीलाई दर्शन गर्न पाइयो। यो सबै दर्शन गर्न आउनु हुँदैछ नि त्यहाँ मान्छेहरू।
हजुर,
ओहो
धेरै मान्छे आइरहन्छन्।
लौ त बाजे फाट्यो, नमस्ते है।
हजुर, ल ल ल, नमस्ते।
ल हस्, नमस्ते।